हेलो साथीहरू, फेरि पनि स्वागत छ है त तपाईहरुलाई। पार्ट 1 हेरिसक्नुभयो होला। अब म चाहिँ बाँकी रहेको भागलाई चाहिँ म पार्ट 2 मा देखाउन गइरहेको छु। अब यहाँदेखि अगाडि जान्छौँ हामीहरू। यतातिर मैले अघि तपाईहरुलाई यो बच्चा खेल्ने ठाउँहरूसम्म हो भनेर अघि पार्ट 1 मा देखाएको थिएँ। यहाँ चाहिँ चिप्लेटी खेल्ने, अब के के ठाउँ, अब के केटाकेटी खेल्नको लागि यहाँ ठाउँ छ। यहाँनिर चाहिँ बालुवा नै बालुवा रहेछ। यो सायद स्विमिङ पुल हो कि जस्तो लाग्यो, बनाउँदै हो कि यो के हो। यहाँ चाहिँ यो बन्दैछ जस्तो छ। अहिले चाहिँ यहाँ प्रवेश निषेध भनेर यो स्टिकरहरू टाँसेको रहेछ। अहिले चाहिँ यहाँ जान मिलेन। यो चाहिँ यो आर्टिफिसियल दुबो हो, नेचुरल जस्तै देखिएको छ। अब यहाँ भित्तामा चाहिँ अब यो केटाकेटी खेल्ने एरिया भएको भएर अब यस्तो सानो सानो यो केटाकेटीलाई हेर्दा राम्रो लाग्ने खालको यो के हो स्टिकर जस्तो टाँसेको छ। अनि यहाँ चाहिँ यिनीहरू चाहिँ लाइट हो। अझै अब साँझ साँझ परिसक्यो, सायद अब म यहाँबाट ननिस्किँदै लाइट बल्छ होला। यदि लाइट बाल्यो भने चाहिँ म लाइट बाल्दाको दृश्य चाहिँ कस्तो हुन्छ त्यो पनि तपाईँहरूलाई देखाउने छु। अघि देखाए जस्तै धारो यहाँ पनि छ, तपाईँ घैँटो जस्तो हेर्दाखेरि घैँटो जस्तो छ। यता साइड साइडमा यो बाटोको साइड साइडमा चाहिँ यसरी फुलहरू रोपेको छ। बर्खाको समय छ, बर्खा भएको भएर यहाँ झ्याउकिरी झ्याउ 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 गर्दैछ। यो चाहिँ अहिले यो बन्द रहेछ। यो चाहिँ तपाईँको माटोको भाँडाहरू बनाउने ठाउँ हो, नेपालमा नि हुन्छ नि। यो चाहिँ आफै आएर अब यसो छुँदै माटोको भाँडा चाहिँ बनाउन मिल्छ। म एकचोटि चाहिँ यहाँ आएको थिएँ। यहाँ आएर माटोको भाँडा बनाउने अनुभव पनि लिन सकिन्छ। मैले चाहिँ एकचोटि आएर यहाँ यो माटोको भाँडाहरू बनाउने, अब सानो सानो मूर्तिहरू बनाउने अनुभव चाहिँ मैले गरिसकेको छु। अहिले चाहिँ यहाँनिर धेरै संरचनाहरू थपिएको रहेछ। यहाँनिरको यो भैँको यो बाटो, यो इट्टा लगाएको छ, यो पनि थिएन पहिला, यस्तो खालको थिएन। अनि अफिसियल आइरनवेयर वर्क्स भनेको छ यहाँनिर, मन्ना गोखासे हो भनेर छ। यहाँनिर पनि यो नयाँ बिल्डिङ थपिएछ यहाँनिर। अनि यो माथितिर चाहिँ यो पजल रुम हो। यहाँनिर चाहिँ यो पजल रुम हो, जहाँ त्यहाँ तपाईँको त्यहाँभित्र गइयो भने त्यहीँनिर अब उस्ता उस्तै छ, त्यहीँभित्र हराउने जस्तो हुन्छ। म तपाईँहरूलाई थोरै देखाउँछु है। त्यहाँनिर पजल छ क्या यहाँनिर। त्योभित्र जाने बाटो चाहिँ कता हो कता हो जस्तो उस्ता उस्तै जस्तो, त्यस्तो ठुलो एरिया चाहिँ छैन, तर अलि अल्मलिने खालको छ कि। बाहिर भित्र छिरियो भने बाहिर निस्किन चाहिँ अलि गाह्रो हुन्छ। यहाँ कोही नजाने भएको भएर सबै घाँसहरू पलाएको छ क्या। तर म चाहिँ अलि पहिला आउँदा गएको थिएँ। म चाहिँ आज तपाईँहरूलाई देखाउँछु है कस्तो छ भनेर। यो चाहिँ खासमा चाहिँ यो झाडीवालै बाटो रहेछ क्या, यहाँ लेखेको रहेछ थाम्बाङ सुपकिल भनेर, त्यही भएर नि यो झाडीहरू पलाएको रहेछ। यतातिर माथि जाने चाहिँ यो सबै काठै काठको, यो काठ के को काठ होला यस्तो बलियो, अब घाम पानी सबै सहेर पनि यस्तो बलियो हुन्छ। पजल हो यो चाहिँ। यहाँ चाहिँ अब भित्रभित्र यस्तो छ क्या बाटोहरू। अब यहाँदेखि छिरेर अब कताबाट निस्किने यहाँ देखाइरहेछ। अहिले चाहिँ हामी यहाँ छौँ अरे। यो चाहिँ प्रवेश गर्ने ठाउँ हो। अनि हामी बाहिर निस्किने चाहिँ यहाँबाट होला, छुल्गु भनेर त। हामी भनेपछि प्रवेश गर्ने चाहिँ यहाँदेखि अब यहाँबाट गएर निस्किने चाहिँ अब यसरी ठ्याक्क गेम खेले जस्तो छ क्या यहाँनिर। अब यतातिर यहाँ टुङ्गियो, यतातिर बाहिर निस्किन चाहिँ यता बाटो होला जस्तो लागेको थियो, तर रहेन रहेछ, यता रहेछ बाटो। ल जामै यो पजलबाट म कति बेर लाग्छ है त मलाई निस्किन। तर यता त्यहाँनिर त्यता चाहिँ बाटो छैन, त्यहीँ टुङ्गियो। अब यतातिर यता चाहिँ होइन पक्कै पनि, यतातिरबाट म निस्किन्छु है। यो यतातिर पनि छ बाटो जाने हो भने, तर त्यता चाहिँ हो जस्तो लाग्दैन। अब यहाँभित्र आइयो भने एकछिन चाहिँ अलमल पार्छ मजासँग। ए पुरै झाडी झाडी यो रुखहरू। यता यहाँ आएर टुङ्गाइदियो क्या बाटो, मलाई निस्किन गाह्रो पार्ला जस्तो छ। ल यतै होला जस्तो लागेको थियो, यहाँ आएर छैन। यता यहाँ टुङ्गियो, यहाँ छैन, यता पनि यहाँबाट टुङ्गियो, यहाँ छैन। अब यो निस्किने बाटो खोज्न मलाई टाइम लाग्ला जस्तो छ है। तपाईँहरूलाई अगाडिको दृश्य पनि देखाउँछु भनेको थिएँ। यहाँ फेरि अघिकै बाटो फर्क्यौँ भने पनि फेरि कता हो, यता चाहिँ होइन पक्कै पनि, यतातिर हुनसक्छ। त्यस्तो ठुलो एरिया चाहिँ होइन, र पनि यो अब पजल त हो नि होइन, त्यही भएर यताउता यहाँनिरबाट पनि छैन। यताबाट जाउँ, यताबाट यो पनि टुङ्कियो भने चाहिँ गाह्रो हुन्छ है। यता हो कि यही बाटो हो जस्तो लाग्यो। ल यता पनि होइन, यता पनि छैन है। यता पनि छैन भनेपछि अब हामी जानु पर्यो यता। ल है, दुईचोटि म निस्किन खोजेँ, दुईचोटि नै बाटो टुङ्गियो है। भित्र यत्रो बेर लाग्छ जस्तो चाहिँ मलाई लागेको थिएन, निकै बेर लाग्यो निकै। ल तेस्रोचोटि पनि यहाँ आएर टुङ्गियो। अब फर्किनु पर्यो, फेरि फर्किनु पर्यो। अब फर्केर तिनचोटिसम्म बाटो टुङ्गिसक्यो। अब बाँकी भनेको यता यो त्यहीँ टुङ्गिएको छ। अघि हामी यता गएर फर्किएको, पक्कै पनि यो होला। यो पनि यहाँनिर हो, यो अघि आएको बाटो हो या होइन? होइन, तर यो यहाँनिर टुङ्गियो एउटा। अब यतातिर पनि टुङ्गियो। यो अघि आएकै ठाउँ हो है साथीहरू। ल पाँच राउन्ड लगाइसक्यो, म बाहिर निस्किन सकिनँ। 5 राउन्ड लाउँदा पनि म बाहिर निस्किन सकिनँ है, भित्र छिरिहालेँ। त्यस्तो खत्रै पजल त नहोला जस्तो लागेको थियो, तर खत्रै रहेछ, बाहिर निस्किनै सकिएन त। ओहो, यसले त यतै घुमाउने भयो त। अब फेरि अघिकै ठाउँमा आइयो कि कसो हो? ए यहाँनिरबाट पो यसरी निस्किने रहेछ यो। यहाँबाट गएर यहाँनिर निस्किने चाहिँ रहेछ यो। ल यो भर्याङ चढ्नु पर्ने रहेछ क्या यसरी। ल बल्ल निस्कियो साथीहरू है। ल फाइनल्ली त्यो पनि भर्याङ चढेर निकै ठुलो एरिया रहेछ नि। ल यहाँबाट देखिँदो रहेछ ल पजल चाहिँ यत्रो एरिया रहेछ। अनि यत्रो एरियामा त म त 5-6 चोटि यतै कता कता घुमेको घुमै भएँ, घुमेको घुमै भएँ, बडा मुस्किलले निस्किएँ। ओहो, अब यहाँबाट यसरी यसरी यताबाट निस्केर यताबाट आएर यो भर्याङ हुँदै भर्याङ चढेर अनि त्यसपछि चाहिँ यताबाट यसरी तल झर्ने ठाउँ रहेछ क्या। ए हे, यस्तो पो रहेछ ठाउँ। अब यहाँनिर भयो त घन्टी जस्तो घन्टी त रहेछ, तर भित्रको नै रहन्छ। अब यहाँनिरबाट यता कता कता जाने बाटो, यतातिर जान मन लाग्यो यता जाने बाटो पनि रहेछ। फेरि अघिकै ठाउँतिर जान मन छ भने यतातिर पनि जान सकियो। यहाँनिर यो बस्ने ठाउँ भयो होइन, यता झर्ने ठाउँ पनि छ, यहाँ चाहिँ बस्ने ठाउँ। यो सबै जति पनि छ यो सब काठको हो है साथीहरू। यो कति बलियो होला क्या, के को काठ हुन्छ खै, सब काठ हो यो, काठ हो यो, साल त साल हो कि के होला यस्तो। ल पजलले एकछिन मलाई त्यहीँ रिँगाइदियो, फनफन्ती पारिदियो। अब यो पजलबाट चाहिँ बडा मुस्किलले फुत्केर बाहिर निस्केँ। एकछिन त पसिनै पसिना बनाएँ, किन छिरेछु जस्तो भयो नि। ल अब यता यो यहाँ माथि माथि यो काठको पुल छ, तर यो एरिया चाहिँ धेरै नै उता परसम्म छ। अब आज चाहिँ लगभग अब साँझ साँझ पनि भइसक्यो। यतातिर चाहिँ फेरि यो बँदेलहरू पनि हिँड्छ क्या, बँदेलहरू आउँछ, अलि छोसिम मासे हो भनेर यहाँ स्टिकरहरू पनि टाँसेको छ। यता माथि त सबै जङ्गल एरिया हो नि त, सबै जङ्गल एरिया छ, तर मान्छेहरू त हिँडिराखेको हुन्छन्। यतातिर फेरि तपाईँको बस्ने ठाउँहरू पनि छ यहाँनिर। के भन्छन् यो तपाईँको रातिमा आएर पनि बस्न मिल्ने ठाउँहरू छ क्या। अब मलाई कोरियनमा चाहिँ नाम आएन, मैले बिर्सेँ के भन्छन् खै यो बस्ने ठाउँहरू। अब त्यहीँनिर सबै कुरा हुन्छ, आयो अब सुत्यो पकायो खायो होइन, फ्रिजहरू अब चुलोहरू सबै हुने भयो, घरहरू छ। त्यहाँ मूल्य पनि टाँसेको छ अलि अगाडिपट्टि, एक रातको कति कतिजनाको अब त्यो रुम अनुसारको होला। यो चाहिँ माथिबाट हिँड्ने ठाउँ भयो। यता साइडमा चाहिँ सानो खोला बगिरहेको छ, कुलो भयो। यो चाहिँ काठै काठको पुल छ। अब साँझ पर्यो, यता चाहिँ यसरी हल्का बत्ती पनि बल्यो। अब यो सानो सानो यो घरहरू जस्तो देखिएको चाहिँ यो चाहिँ बस्ने घर हो। यो चाहिँ तपाईँहरूलाई यहीँ यतै आएर घुमेर यतै बस्न मन लाग्यो भने बस्ने सुविधा पनि छ। यो चाहिँ झर्ना, यो चाहिँ सायद बनाएको होला। यसरी अब यहाँनिर पानी छ, यो कमल भयो, यो फुलेको चाहिँ छैन कमलको बिरुवा। पार्किङ एरिया यता भित्रपट्टि पनि छ, यता बस्ने यो घरहरूमा बस्नेहरूको लागि चाहिँ यो पार्किङ एरिया हो। यसो यो जङ्गलभित्र यस्तो राम्रो ठाउँ बनाएको छ नि, यस्तो बबाल छ। यहाँनिर चाहिँ अब यताबाट यता माथि जाने हो भने फेरि त्यत्तिकै एरिया छ यता माथि, यो तलैसम्म यो यसको एरिया चाहिँ निकै ठुलो छ, तलतिर जाने हो भने पनि धेरै नै छ। यहाँनिर चाहिँ यो बसेको के कति भनेर यो ऊ पनि छ। ए फेन्सन रहेछ, फेन्सन रहेछ, अघि मलाई भन्नै आएन। यहाँनिर मूल्य सूची पनि छ, 4जनाको कोठाको लागि चाहिँ फिसुगी र सङसुगी भन्ने यो सिजन र अफ सिजन भनेर तपाईँको अफ सिजनमा चाहिँ 60,000 रहेछ, अनि फ्याङ्गिलमा यसरी रहेछ 6जनाको लागि, 8जनाको। अनि यो दुई थरी रहेछ कोठा पनि। अनि त्यसपछि सिजन र अफ सिजनमा के कति, अनि फेरि तपाईँको हप्तामा, ए हप्ताभन्दा नि सप्ताहमा शनिबार आइतबार के कति भनेर रहेछ। अनि क्याम्पिङ पनि छ यहाँ, क्याम्पिङ जानको पनि यसरी 2 मान लाग्दो रहेछ है त। ल नजिकमा हुनुहुन्छ भने चाहिँ यहाँ हेर्न आउनु ल। ए यत्रो छ क्या साथीहरू एरिया, यहाँ यो म्याप हो, यत्रो एरियाहरू यो घुमेर सकिँदैन, निकै टाइम लाग्छ, यसलाई चाहिँ 5-7 घन्टा नै लाग्छ है त। यो घरहरू चाहिँ बस्ने घरहरू हो। अब यहाँ बसेको चाहिँ तपाईँको शुल्क अघि मैले देखाइहालेँ। अलि यो बिदाको दिन शनिबार आइतबार बसेको चाहिँ अलि धेरै लाग्दो रहेछ। अनि यो फ्याङ्गिल भनेको चाहिँ यो अफिस डेमा चाहिँ अलि कम लाग्ने रहेछ। म चाहिँ यता माथितिर चाहिँ गइनँ, अब म चाहिँ यतै फर्किन्छु। पार्ट 2 पनि धेरै नै लामो भइसक्यो। अब यदि म फर्किँदाखेरि अघि जुन मैले तपाईँलाई पार्ट 1मा यहाँनिर बत्ती बल्छ भनेर जुन देखाएको थिएँ, त्यहाँनिर यदि बत्ती बलेको छ भने चाहिँ म बत्ती बल्दा कस्तो देखिन्छ भनेर त्यो चाहिँ देखाउँछु तपाईँहरूलाई। यहाँनिर चाहिँ बत्ती बालिसकेका छन्। यो चाहिँ कलर चेन्ज हुँदो रहेछ, यो कलर चेन्ज हुँदै बल्दै गर्ने रहेछ विभिन्न कलरहरूमा। यसरी सर कलर चेन्ज भइराख्ने रहेछ।
हरियो भयो, कलरहरू त थरी थरी बल्दो रहेछ है। यो चाहिँ यहाँ भयो। म चाहिँ अघि यता पल्लोतिरबाट आएँ, अब चाहिँ म यता वारीबाट फर्किन्छु। अब चाहिँ यहाँनिर यो पानी आउने ठाउँ हो यो। अहिले यहाँनिरबाट यो पानी नै आउँछ, बत्ती नै बल्छ, तर अहिले चाहिँ पानी लगाएको छैन नै। यिनीहरूको यो बार अनुसार खोल्छन् होला कि यो पानी जस्तो लाग्यो मलाई। सधैँ चाहिँ हुन्न, कहिलेकाहीँ आउँदा चाहिँ फेरि पानी पनि खोलिरहेको हुन्छन्।
बिजुलीबाट चल्ने हो कि?
अँ के भयो? अँ त्यो ऊ त्यहाँनिर पानी छ, त्यो चाहिँ आर्टिफिसियल हो। त्यो चाहिँ बिजुलीबाट त्यो मोटर लाएर त्यसरी पानी झारिरहेको छन्। त्यहाँ चाहिँ आर्टिफिसियल झर्ना हो, त्यो चाहिँ मान्छेले बनाएको, त्यो चाहिँ नेचुरल होइन। अब यो चाहिँ बत्ती हो, लाइट हो सबै, तर लाइट बाले छैन नै। अलि यो साँझ त अब लगभग पऱ्यो, उनीहरूले कति बजे बाल्छन्, कति बजेपछि बाल्ने हुन् त्यो चाहिँ थाहा भएन। अब म चाहिँ फर्किसकेँ। अघि चाहिँ म पारीको बाटोमा, मलाई एकछिन यो पजलले पसिनै पसिना बनायो। अब कता निस्किन नसक्ने हो कि जस्तो भयो नि एकछिन त। तर ठुलो एरिया चाहिँ होइन, साँझ परिसकेको अनि जङ्गल एरिया भएको भएर डर डर पनि लाग्यो। ल अब यता यहाँनिर पनि केही बन्दैछ होला है। यहाँनिर चाहिँ यो माटो माटो रहेछ होला। यहाँनिर बस्ने ठाउँ पनि रहेछ है। यहाँनिर यो पनि काठकै हो। यत्रो साङ्ला पनि कति डह्रो हो त। यसरी यसरी बस्दै हल्लिँदा नि हल्लिन्न त। ओहो ल यहाँ आइयो भने यसरी बस्न नि पाइयो यसरी। ल यो ठाउँ भयो। ल है सुकिल सुन्छ भनेको यो चाहिँ यहाँ रेस्ट गर्ने ठाउँ पनि रहेछ। यो चाहिँ यहाँनिर यो के के छन् यिनीहरू। ल है साथीहरू, म चाहिँ बत्ती बल्यो भने चाहिँ बत्ती बल्दा चाहिँ यहाँनिर कस्तो देखिन्छ भनेर त्यो भ्यू चाहिँ तपाईँहरूलाई देखाउने मन थियो, तर बत्ती चाहिँ बालेनन् के यिनीहरूले, कति बजे बाल्ने रहेछन्। ल ल साथीहरू, म चाहिँ फर्किसकेँ। ल हुन्छ, भिडियो पनि धेरै नै लामो भइसक्यो। अब यो भिडियोलाई पनि यहीँ छोड्थेँ। यदि म यहीँ हुँदा नै यदि बत्ती बल्यो भने चाहिँ अब यो साँझको टाइममा बत्ती बल्दाको दृश्य चाहिँ कस्तो देखिन्छ त्यो पनि म तपाईँहरूलाई अर्को पार्टमा देखाउने छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.